देव श्रेष्ठजीलाई, उपस्थित आज यस कार्यक्रममा उपस्थित हाम्रो अध्यक्ष मण्डलका संयोजक कुशल केसी साहेब, अध्यक्ष मण्डलका डाक्टर नन्द काप्रे, एसपी शाह, राजेन्द्र खलान, रमेश तामाङ लगायत सम्पूर्ण अध्यक्ष मण्डलका साथीहरू उपस्थित यहाँ सहकारी लघुवित्त मिटर ब्याजे र ब्याङ्क तथा वित्तीय संस्थाद्वारा पीडित दाजुभाइ दिदीबहिनी बुबा आमा, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्णमा म जय सङ्घर्षको अभिवादन टक्राउन चाहन्छु। म सबैभन्दा पहिला आजको दिनसम्म हाम्रो आन्दोलनमा हामी सहकार्यमा जुटिसके पश्चात हामी निरन्तर सङ्घर्ष गर्दै आइरहेका रमेश तामाङ, मणिराम ज्ञवाली हामी सहित आएका र अन्य साथीहरू जो सहकार्यमा जुट्नुभएका साथीहरू मध्ये सबैभन्दा हाम्रो व्यवस्थापनमा सहयोग गर्ने, सहयोगमा खटिरहनुहुने ती साथीहरूलाई म यो मञ्चमा निम्ताउन चाहन्छु। भ्रष्टाचार विरुद्ध अभियानका जुन तारा पुन मगरज्यूलाई जसले महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ, यो मञ्चमा आउन म अनुरोध गर्छु। जुन तारा पुन देऊ। त्यस्तै गरी पहिलो देशका डाक्टर नन्द काप्रेजीलाई म मञ्चमा आउन अनुरोध गर्दछु। र त्यस्तै गरी पहिलो देशका प्रवक्ता एसपी शाहज्यूलाई म मञ्चमा आउन अनुरोध गर्दछु। छिटोभन्दा छिटो यहाँ हुनुहुन्छ जुनतारा पुन मगर, उहाँको घर रुकुम, पश्चिम रुकुम। उहाँ एउटा भ्रष्टाचार विरुद्धको अभियानमा महत्त्वपूर्ण भूमिका सहित अगाडि बढिरहनु भयो। आज हाम्रो व्यवस्थापकीय भूमिकामा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिन म अनुरोध गर्दछु। त्यस्तै गरी डाक्टर नन्द काप्रे र एसपी शाहले पनि त्यही अनुपातमा हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँहरू यहाँ उपस्थित नभए पनि आफ्नो आवाज बुलन्द गरेर गरिसक्नु भएको छ। उहाँहरूलाई पनि धन्यवादको ताली, धन्यवाद रूपले ताली बजाइदिन म अनुरोध गर्दछु। यसरी अघि हाम्रो पुस्तक केसीज्यूले भने जस्तै अभियानमा जोडिने हो भने सही तरिकाले यो आन्दोलनलाई व्यवस्थित गर्दै अगाडि बढ्ने हैसियतका साथ मञ्चमा भाषण गर्न आउने हिम्मत राख्नु होला अभियानका सम्पूर्ण साथीहरूलाई। होइन भने अलि खौरो हुन्छ, भाषण त गरिन्छ, तर विगत 40 महिनादेखि टोल टोलमा गएर दिदीबहिनीहरूलाई वित्तीय शोषणको विषयमा र सहकारी पीडित कसरी पीडित भएका छन् र लघुवित्तबाट कसरी पीडित भएका छन्, मिटर ब्याजले कसरी पीडित बनाएका छन्, ब्याङ्कहरूले कसरी ठगिरहेका छन् भनेर टोल टोलमा गएर सङ्गठन गर्ने म मणिराम ज्ञवाली सहित हाम्रा प्रदेश अध्यक्षहरू र रमेश तामाङ सहितका टिमहरूले ठुलो मिहिनेतका साथ यो वित्तीय शोषणको विरुद्धमा हामीले नारा समेत बनाएका छौँ कि आर्थिक क्रान्तिको लागि जनआन्दोलनमा जुटौँ भनेर गत असोजको 22-23 गतेको सचिवालयको बैठकले पारित गरिसकेको छ। त्यस कारणले यो आर्थिक क्रान्तिको कुरालाई हामी बुझाउँदै हिँडेका छौँ जनतालाई। सहकारी पीडितका कुशल केसीज्यू लगायत देव श्रेष्ठ लगायत सहकारी पीडितका साथीहरूले जसरी बचतकर्ताहरूले ठगेर भागे, जसरी ठगेर लुटेर भागेका छन् र तिनलाई समर्थन यही राजनीतिक दलहरूले गरिरहेका छन्। आज 28 महिनादेखि 22 दिनसम्म मरणासन्न भएर बेडमा सुतेर सहकारी पीडितको पक्षमा यो काम गर्दै आउनु भएको छ। त्यस कारणले हामीले भनिरहेका छौँ त्यस्ता सहयोगदाताहरूलाई हामीले उहाँहरूसित हामी सँगै हातेमालो गरेर यो आर्थिक क्रान्तिलाई सम्पन्न गराउन चाहन्छौँ। यदि त्यो चाहना छ भने खोक्रा भाषण होइन, सहयोग र समर्थन र एकबद्धता सहित अगाडि बढ्ने हिम्मत गर्नु सम्पूर्ण अभियानहरूले। हामीलाई सहयोग अभियान आए पनि हामीलाई फरक पर्दैन। नेतृत्व दिन मणिराम ज्ञवाली 3 वर्ष पहिला तयार भइसकेको हो भने पुस्तक केसीले पनि त्यो आफ्नो दायी कुरा राखिसक्नु भएको छ। त्यसैले हामीले यो देशमा आर्थिक क्रान्ति अथवा नेपाली जनताको अर्थव्यवस्थामा आमूल परिवर्तन खोजेका हौँ। हामीलाई कुनै कुर्सी चाहिएको छैन। यो कुरा यी भएका देशका यी नेताहरूले, अहिलेका राज्य सत्ता दोहन गर्ने नेताहरूले गरे पनि हामीलाई स्वीकार्य छ। हामीलाई त्यहाँ पुग्नु आवश्यक छैन। हामीलाई मागेका पनि छैनौँ तिम्रा कुर्सी। तिम्रा कुर्सी आफै सुरक्षित गर, वित्तीय शोषणको अन्त्य गर, सहकारी पीडितहरूको पत्ता फिर्ता गर्ने सरकारले जिम्मा लिने न्याय गर, हिम्मत राख, त्यस्ता दलालहरूको सम्पत्ति कब्जा गर जसले लुटेर खाएको छ। आज मकै पोल्ने सहकारीका सदस्यहरूको रकम लुटेर सिङ्गापुरमा गएर वासस्थान बनाएर बसेका दिदीभाइ जस्ता लुटेराहरूलाई थपेर यहाँ ल्याएर तिनको सम्पत्ति कब्जा गरेर सहकारी पीडितको पैसा फिर्ता गर। लघुवित्त पीडितहरूको प्रतिवेदनमा लेखेहरू 80% लुटेर ती लघुवित्तहरूलाई आह्वान गरेर मैले हिजो पनि भनिसकेको छु। 34 अरब निक्षेप बचत लघुवित्तमा राखिएको निक्षेप बचतकर्ताको फिर्ता गर। 27 लाख पीडित ऋणी पीडितहरूले 10 वर्षमा राज्यलाई वापस दिनेछ। यो हाम्रो चुनौती हो, तैँले गर्नुपर्छ राज्यले। होइन भने तिम्रा कुर्सी सुरक्षित राख्न नेपाली वित्तीय पीडितहरू जो 1.5 करोडको हाराहारीमा छन् अब आवश्यक छैन र तिम्रा कुर्सीलाई बचाइराख्दिन हामीलाई कुनै जरुरी ठानेका छैनौँ। यो तिमीहरूलाई चेतावनी र सुझाव सँगसँगै तिमीहरूका कारणले जो विध्वंस मचिँदैछ यसको जिम्मेवारी केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड अथवा रवि जस्ता नेताहरूले आज त्यो जिम्मा लिनुपर्छ र यो देशमा अरू हामीलाई थाहा छैन। वित्तीय शोषण, वित्तीय उत्पीडनको यदि अन्तिम भएन भने, अन्त्य गरेन भने तिमीहरूलाई यही गणतन्त्र मान्ने जनताहरूले भोकले ठाक पारेर पठाउनेछन्। यो कुरा म यहाँबाट ग्यारेन्टी गर्न चाहन्छु। अघि गुस्ताफजीले भनिसक्नुभयो, न्याय नलिकन हामी फर्कनेवाला छैनौँ। लघुवित्त पीडितको आन्दोलन हेरेको छ राज्यले, हामी कस्तो तरिकाले आन्दोलन अगाडि बढाउँछौँ भन्ने कुरा गुस्ताफ केसी र सहकारी पीडितहरूको आन्दोलन पनि हेरिसक्यो। हामीले अझै अनुरोध गरिरहेका छौँ, हाम्रो धैर्यताको फान बाँध नफुटोस्। आदरणीय प्रतिपक्षका र सत्तासीन दलहरू हाम्रो धैर्यताको बाँध फुटाउने बाध्यता परिस्थिति निर्माण नगर। त्यही अनुरूप आज तपाईँ हामीले सङ्घर्ष गरेर मात्रै हामी बाँचेका छौँ। लघुवित्त पीडितहरूले 40 महिनादेखि जसरी सङ्घर्ष गरे, आज लघुवित्त पीडितका दिदीबहिनीहरू जङ्गलमा बास गर्न पाएको छैन। यहाँ दलालहरू भन्छन् सहकारी पीडितले आन्दोलन गरेर के भयो, लघुवित्त पीडितले आन्दोलन गरेर के भयो? तिम्रा बाउमा दम छन् भने, तिम्रा छातीमा दम छन् भने अब हेर के भयो। हामीले 27 लाख ऋणीहरूलाई घर बस्ने वातावरण बनाएका छन्। त्यो लघुवित्त पीडितको आन्दोलनले बनाएको हो। 60 लाख लघुवित्त पीडितलाई आफ्नो बचतको लागि न्याय माग्ने हैसियतमा पुर्याएका छौँ। त्यो लघुवित्त विरुद्ध सङ्घर्षको then हो। आज हाँसी खुसी आफ्ना छोराछोरीलाई स्कुल पढाउन सकेका छन् आमा दिदी भाउजूहरूले। आज आफ्ना छिमेकी र आफ्ना आफन्तहरू र माइतीहरूबाट ल्याएको प्यारोसम्म आदि मूल्यमा बेचेर तिरेको लघुवित्तको रकम आज त्यो तिर्न बाध्य छैनन् र आफ्नो स्वतन्त्र रूपमा सङ्घर्षको माध्यमबाट बाँच्न सफल भइरहेका छन्। लघुवित्त पीडितको कुरा गर्नुपर्दा आज हामी हाँसी खुसी समाजलाई विभेदमा लान दिएका छैनौँ, समाजलाई अन्तर्द्वन्द्वमा लान दिएका छैनौँ। सानो लघुवित्त कर्मचारीहरूले जो विध्वंस मचाएका थिए त्यसको अन्त्य गरेका छौँ र सङ्घर्ष मार्फत आफ्नो लुटिएको रकम अनुरूपको हिसाब किताब गरेर लघुवित्तको ऋण मिलान गर्ने र हामी ऋण तिर्दैनौँ भन्ने अवस्थाको सिर्जना गराएका छौँ। यो लुटिएको धन अन्यायपूर्ण ऋण भएको हुनाले हामीले नतिर्ने भनेको आदरणीय जनसुन्दाहरू यो फोरममा कसैले 1 लाखको 1,50,000 ऋण तिर्दा पनि हाम्रो ऋण जेका ते रहेको कारणले लघुवित्त लुटेर हुन् भनेर हामी ऋण नतिर्ने भनेको यसमा सिस्टम छ, एउटा व्यवस्था छ। हामीले लुटिएको धन नतिर्ने भनेको खाएको ऋण तिर्नुपर्छ। हामीलाई थाहा छ, हिसाब किताब गर्दा बराबर हुने हुनाले हामीले नतिर्ने भनेको तिर्दा पनि तिर्दैनौँ। लघुवित्तको ऋण हामी तिर्दैनौँ। तिम्रा बाउका दम छ भने जेल हाल मणिराम गेवालीलाई र हाम्रो सङ्घर्ष समितिको टिमलाई। अब त हामी 12वटा समूह भइसक्यो, दम छ भने माइतीघरमा फाँसी जाऊ। लघुवित्तको अन्यायपूर्ण ऋण तिर्दैनौँ। तिर्न परेछ भने तिम्रा पनि छाला गरेर छोड्नेछौँ। तिमी रानी दलले बुझिराख।
तिमीलाई गणतन्त्रवादी नेता भनेका छौ, यही गणतन्त्र मान्ने जनताले तिम्रा छाला तान्नेछन्, यो कुरा बुझिराख। सहकारी पीडितहरूको अवस्था त्यही छ। आज पटक पटक आन्दोलन गरियो, केही पाएनौँ, केही हुन्न भन्ने भरम छरेका छन्। किन हुन्न? सहकारी पीडित बचतकर्ता पीडितहरूले आन्दोलन नगरेको भए तिमीलाई को भन्ने थाहा हुन्छ? ती लुटेराहरूले अझै देश लुट्दै अझै सहकारी बचतकर्ताहरूले अझै खराबको रूपमा लुट्दै आज त्यही बचतकर्ताको आन्दोलनले टिभी जस्ता मान्छेहरू ठग र लुटेरा भन्ने कुरो प्रमाणित गर्यो। यो उपलब्धि हो कि होइन? यो उपलब्धि हो कि होइन? लुट्ने माध्यमलाई अवरोध गरिएको छ, यो उपलब्धि हो कि होइन? अन्य जनताहरू जति ठगिए नठगिएकालाई ठग्ने ठगिनबाट बचाएका छ ल सहकारी पीडितको आन्दोलन, बचतकर्ताको आन्दोलनले, हो कि होइन? आज ती सहकारी ठगहरू को रहेछन्? ठुला पार्टीका नेता र ठुला पार्टीले संरक्षण गरेका दलाल र भ्रष्टहरू रहेछन् भन्ने कुरा प्रमाणित गरेको होइन? के यो उपलब्धि होइन दलालहरू? आज चाहिँ आन्दोलनले केही हुन्न पनि दलालहरूलाई यो चेतावनी हो। ठुलो उपलब्धि भएको छ। यो देश लुट्न चाहेकाहरूलाई, सहकारी मार्फत लुट्नेहरूलाई पनि खबरदारी गरेर पहिचान गर्न सफल भयो। लोकवित्त पीडितहरूलाई कसरी लुटेका रहेछन् भन्ने कुरा प्रमाणित भयो। मिटर ब्याजहरूले कसरी लुटेका रहेछन् भन्दा मिटर ब्याज आन्दोलनले प्रमाणित गर्यो। ठुला ब्याङ्कका कुरा पनि प्रमाणित भइसकेका छन्। त्यसैले आन्दोलन सङ्घर्ष नै बाँच्ने आधार हो। सङ्घर्ष नगरिकन कुनै न्याय पाइँदैन जनसमुदायहरू। यो न्यायको लागि लडाइँ हो। जहाँ सङ्घर्ष हुन्छ त्यहाँ मान्छे बाँच्न सिक्छ। एउटा बालक जन्मिन्छ, ऊ 3 महिनापछि भोकार खुकुर गर्दै पल्टिँदै पाइ खराउँदै हिँड्दै दौडिँदै कम्तीमा 1 वर्षमा ऊ हिँड्न सुरु गर्छ। त्यो सङ्घर्षबाट प्राप्त हुन्छ। एउटा कुनै बालक सुतेको सुती भयो भने सायद त्यो प्यारालाइज हुन्छ र दीर्घ रोगी हुन्छ। त्यस कारणले यो सङ्घर्ष पनि त्यस्तै हो। त्यो डराएर तुलाभित्र बस्छ, त्यसको लागि न्याय असम्भव छ, सम्भव छैन त्यस्तालाई न्याय। त्यही तुलाभित्र लुकेर मरौँ, तरिका त मरिया भन्ने त्यो हिन्दीमा कहावत छ। त्यही कहावतमा रहेर तुलाभित्र बसेर मर्न दिनुहोस्, कोही कोही बात छैन। तर न्याय चाहिने र न्यायमा सङ्घर्ष गर्ने र यो देशलाई आर्थिक र सामाजिक रूपान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेल्नको लागि सहकारी बचतकर्ता पीडितका सम्पूर्ण अभियन्ताहरू र लघुवित्त पीडितका सम्पूर्ण अभियन्ताहरू, मिटर ब्याजी अभियन्ताहरू र ठुला ब्याङ्कबाट लुटिएका अभियन्ताहरू आउनुहोस् एकजुट भएर। हामी जसरी एकजुट भएका छौँ, एकजुट भएर वित्तीय माफियाहरूलाई यो देशबाट देश निकाला गरौँ, त्यसका समर्थन गर्ने राजनीतिक दलहरूलाई पनि पक्का साथ पारौँ। त्यसपछि नेपालमा आर्थिक क्रान्ति सहित अघि तेस्रो जनआन्दोलनको कुरा गर्नुभएको थियो श्रमिक मोर्चाको साथीले। तेस्रो जनआन्दोलन के को लागि? तपाईँले यो लेखिदिनु होला अगाडि कि आर्थिक क्रान्तिको लागि मात्रै तेस्रो आन्दोलनको आवश्यकता छ, अब अन्यथा वाइघात कुरा हो। सक्नुहुन्छ भने आर्थिक क्रान्तिको लागि तेस्रो आन्दोलन भनेर लेख्नुहोस् र आउनुहोस्। तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। महत्त्वपूर्ण भूमिका सहित यो देशको आर्थिक क्रान्तिमा सहभागी हौँ। यी सामाजिक न्यायको अभियान मार्फत लडिरहेका वित्तीय शोषणका पीडितहरूले, वित्तीय पीडितहरूले, सरकारी मिटर ब्याज लघुवित्त र ब्याङ्क पीडितहरूले नेपालको आर्थिक परिवर्तन, सामाजिक परिवर्तन गर्न चाहेका छन्। यसको लागि हामी अगाडि बढिरहेका छौँ। त्यसैले तपाईँ हामी सब एकजुट भएर लड्न र सङ्घर्ष गर्न अति आवश्यक छ। त्यसै अनुरूप कुशलजीले भन्नुभएको छ 19 र 20 गते, 19 र 20 गते काठमाडौँ, ललितपुर र भक्तपुरका स्थानीय जो वित्तीय उत्पीडनमा पर्नुभएको छ सहकारी पीडित, धेरैजसो सहकारी पीडितहरू हुनुहुन्छ, उहाँका घर घरमा, घर दैलो र टोल टोलमा जनजागरण।